रामकुमारी झाँक्री कमरेडले मैले अध्यक्षलाई लक्षित गरेर दिएको अभिव्यक्ति होइन भनेर उहाँले विभिन्न अन्तर्वार्ता कार्यक्रममा भनिसक्नु भएको छ। के यही गतिले चाहिँ एकीकृत समाजवादी चल्छ त? पक्कै चल्दैन के। माधव नेपाल एउटा पूर्व प्रधानमन्त्री र शक्तिका आधारमा चाहिँ उहाँले मुक्ति पाउनुभयो, अर्थात् धरौटी राखेर बाहिर बस्न पाउनुभयो। रवि लामिछानेका समर्थकहरूले पार्टीले पनि राजनीतिक प्रतिशोध भनेको छ, त्यो राजनीतिक प्रतिशोध हो होइन भन्ने कुरा राज्यले प्रमाणित गर्नुपर्छ।
दर्शकवृन्द नमस्कार। आज संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका युवा नेता, बुद्धिजीवी नेता धनराज वास्तविक। हार्दिक स्वागत छ, नमस्कार यहाँलाई।
नमस्कार।
तपाईँको पार्टीमा के भएको? पार्टी अध्यक्षलाई मुद्दा लाग्यो, धरौटीमा छुट्नुभयो, तपाईँकै पार्टीका वरिष्ठ वरिष्ठ नेताहरू, नाम कलाएका नेताहरू, नामै लिनुपर्दा रामकुमारी झाँक्रीले फेरि गनाएको सिनो बोकेर हामी हिँड्दैनौँ, अर्ली महाधिवेशन नेता फेरिहालौँ भन्नुहुन्छ। तपाईँले पनि यसपालि भने त्यसलाई समर्थन गरेर विभिन्न खालका फेसबुक स्ट्याटसहरू लेख्नुभयो। तपाईँलाई पनि पार्टीले कारवाही गर्दैछ भन्ने सुन्यो, कुरो के हो?
पार्टीलाई चाहिँ भएको केही होइन र पार्टी अध्यक्षलाई मुद्दा लागेको पनि सही हो। विशेष अदालतमा गएर 35 लाख धरौटी बुझाएर उहाँ छुटेको पनि सही हो र रामकुमारीले अध्यक्षका विरुद्धमा भनेर जुन प्रकारको अभिव्यक्ति दिनुभयो भनेर भनिएको छ, त्यो अभिव्यक्ति रामकुमारी झाँक्री कमरेडले मैले अध्यक्षलाई लक्षित गरेर दिएको अभिव्यक्ति होइन भनेर उहाँले विभिन्न अन्तर्वार्ता कार्यक्रममा भनिसक्नु भएको छ। पार्टीका अध्यक्षमाथि, पार्टीमाथि यो विभिन्न सङ्कटहरू आइलागे, राजनीतिक सङ्कट आइलाग्यो, संवैधानिक सङ्कट आइलाग्यो र यसरी हेर्दाखेरि विभिन्न पार्टीभित्र विभिन्न स्वार्थ समूहहरूको पनि खडा भयो, अर्थात् जन्मिए। त्यस हिसाबमा अब हामीले पार्टीलाई एउटा डिफास्टर गर्नुपर्छ भनेको पार्टीलाई चाहिँ रिफर्म गर्नका लागि चाहिँ हामीले विशेष महाधिवेशनको तयारी गर्नुपर्छ कि भन्ने एउटा नयाँ धारणा रामकुमारी कमरेडले अगाडि सार्नुभएको हो। र त्योसँगै जोड्दै जोड्दै जाँदाखेरि उहाँले पार्टी अध्यक्षमाथि मात्रै होइन कि पार्टीका अन्य सदस्यहरू पनि विभिन्न काण्डमा, विभिन्न प्रकरणमा, विभिन्न अपराध कार्यमा संलग्न भएको पाइएको छ, देखेको छ, यस्ता समाचार आइपुगेका छन्। त्यस हिसाबमा त्यो शब्द प्रयोग गर्नुभएको हो।
होइन, तपाईँले चाहिँ फेरि गत वर्ष रामकुमारी झाँक्रीको विरोधमा चाहिँ बोल्नु भएको थियो, त्यो भिडियो हामीसँग पनि अहिले पनि छँदैछ। आज फेरि तपाईँले रामकुमारी झाँक्रीको समर्थन गर्नुभयो। यो ठ्याक्कै समर्थन गर्नुको कारण के तपाईँ र तपाईँका नेता माधव कुमार नेपाल बिच चाहिँ केही खटपट थियो?
त्यस्तो होइन। अध्यक्ष कमरेडप्रति मेरो सम्मान आज पनि छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। पहिलो कुरो। दोस्रो कुरो के हो भने रामकुमारी कमरेडको विषयमा हाम्रो 10औं राष्ट्रिय महाधिवेशनमा उहाँ महिला कोटामा पार्टीको उपाध्यक्ष लड्दाखेरि जयन्ती कमरेडसँग उहाँ पराजित हुनुभयो र त्योभन्दा पूर्व हामीले के भनेका थियौँ भने पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा उहाँ पदाधिकारीमा त लड्ने हो, तपाईँ अहिले सचिव हुनुहुन्छ, बालवाला सचिव, अब तपाईँले उपमहासचिवमा लड्ने हो र त्यसरी जाने हो, तपाईँको राजनीतिक यात्रा अगाडि यसरी बढ्नुपर्छ भन्ने हाम्रो भनाइ थियो। तर हाम्रा कुराहरू उहाँले सुन्नु भएन र रामकुमारी झाँक्री पार्टीको उपाध्यक्षमा लड्नुभयो र जयन्ती राईसँग पराजित भइसकेपछि मैले नपत्याउने खोलाले बगाएको रामकुमारी भन्ने एउटा तर्कका आधारमा उहाँले त्यति बेला मैले चाहिँ यसो नगरेको भए हुने थियो भन्नेको हुँ। तर विरोध त्यस्तोलाई विरोध भन्दैन, त्यसलाई आलोचना भन्छ। र
अहिले चाहिँ तपाईँ रामकुमारीकै किताबमा आउनुभयो
अहिले म रामकुमारीको किताबमा किन छु भने उहाँको स्पिरिटका हिसाबमा उहाँले पार्टी यो ढङ्गले चल्दैन भन्ने कुराका आधारमा अहिले उहाँले जे तरिकाले यो पार्टी चल्दैन भनिराख्नु भएको छ, साँच्चै पनि के यही गतिले चाहिँ एकीकृत समाजवादी चल्छ त? पक्कै चल्दैन के।
भन्ने तपाईँहरूको आम प्रश्न।
आम मान्छेहरूले पनि भन्दैनन् नि त यो कुरालाई।
त्यसो भए अब नेकपा एमालेबाट फुटेको तपाईँहरूको पार्टीभित्र पनि फुट आउने सम्भावना देखियो त्यसो भए।
होइन, फुट आउँदैन, फुट्नुहुन्न, पार्टी फुट्नुहुन्न र पार्टी फुटको पक्षमा म चाहिँ छैन है। तर तथापि नेतृत्वको आलोचना गर्ने कुरामा आलोचना पनि त केमा कुन विषयमा भन्ने होला नि त। आलोचना पनि दुई प्रकारका हुन्छन्, एउटा विषयगत आलोचना हुन्छ, एउटा व्यक्तिगत आलोचना हुन्छ। हामीले व्यक्तिगत आलोचना गरेका छैनौँ नि त।
हुन्छ, अब थोरै प्रसङ्गलाई बदलौँ। यतिखेर
जहाँसम्म रामकुमारी झाँक्रीले पनि व्यक्तिगत आलोचना गर्नुभएको होइन, उहाँले पनि एउटा विषयगत आलोचना गर्नुभएको हो र त्यो विषयगत आलोचनालाई विषयगत एउटा दृष्टिकोणबाट हेर्नु पर्यो नि त। त्यो विषयमा लिएर छलफल गर्नु पर्यो, बहस गर्नु पर्यो, त्यसको निरूपण गर्नु पर्यो।
अब तपाईँका पार्टी नेता चाहिँ 35 लाख धरौटीमा छुट्नुभयो, रवि लामिछाने चाहिँ पूर्वपक्षका लागि थुनामै छन् भनेर रवि लामिछाने पक्षका नेता कार्यकर्ताहरू शुभचिन्तकहरूले प्रश्न उठाइरहेको बेलामा हस्ताक्षर अभियान पनि चलिरहेको छ। 15 लाखभन्दा बढीले हस्ताक्षर गरेको अवस्थामा यो विषयलाई तपाईँ कसरी लिनुहुन्छ? के त ठुला ठुला पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, हुन त रवि लामिछाने गृहमन्त्री उपप्रधान पनि भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, लगभग लगभग उहाँले पनि त्यत्रो ठुलो पद प्राप्त गरिसकेको व्यक्तित्व हुनुहुन्छ।
तर उहाँलाई चाहिँ किन त्यसो गरिएन भन्छन्।
पहिलो कुरा त यहाँबाट सुरु गरौँ। हाम्रो पार्टी अध्यक्ष माधव कुमार नेपाल र रवि लामिछानेको एउटै मुद्दा चाहिँ होइन, मुद्दा एउटै होइन।
होइन, मुद्दा त हरेक मान्छेले फरक फरक लाग्ने भइहाल्यो नि, सबैलाई एउटै मुद्दा लाग्छ त।
पर्ख्नु न, अब पर्ख्नु न एकचोटि के चाहिँ हेरौँ भने यसलाई फरक दुईवटा कोणबाट हेरौँ के। माधव नेपाल एउटा पूर्व प्रधानमन्त्री र शक्तिका आधारमा चाहिँ उहाँले मुक्ति पाउनुभयो, अर्थात् धरौटी राखेर बाहिर बस्न पाउनुभयो, तर रविले पाउनु भएन। अब रविजीको मुद्दै फरक हो होइन, त्यो जायज होइन।
यो प्रश्न कतिको जायज हो त, यो बताउनु। होइन होइन, यदि रवि लामिछानेको ठाउँमा माधव कुमार नेपाल भएका भए, प्रचण्ड पुष्पकमल दाहाल हुनुभएको भए अथवा चाहिँ केपी शर्मा ओली हुनुभएको भए यसरी थुनिरहन्थ्यो।
एउटै तुलना गर्न मिलेन नि त। अनि बाहिरका मान्छेहरूले सतै ढङ्गले ए बाबा यसो हो क्या, सत्य भन्नेको तथ्य र प्रमाणका आधारमा मात्रै सत्य हुन्छ क्या। आँखाले देखेका कुरा जम्मै सत्य हुँदैनन् के। हामीले विश्वास गर्ने त के हो भने आँखाले देखेका जति जम्मै विषयहरू सत्य हुन्छ। घाम उदाउने हुन्छ, उदाउँदैन, घाम अस्ताउँदैन, तर प्रमाणका आधारमा त
तपाईँको मतलब रवि लामिछानेलाई राजनैतिक प्रतिशोध साधिएको होइन?
होइन, बिल्कुल होइन। यो राजनीतिक प्रतिशोध भन्ने कुरा छ नि, यो हामी एउटा नारा पनि नबनाउँ, फगत भाष्य पनि निर्माण गरौँ।
तपाईँकै पार्टी अध्यक्ष माधव कुमार नेपालले त स्वयं भनिसक्नुभयो मलाई पनि राजनीतिक प्रतिशोध साधियो भनेर।
यसो छ के, हामीले एउटा यो हरेक तहबाट माथि, यो हरेक विषयबाट माथि उठेर हेरौँ एकचोटि हाम्रो नेपालको परिस्थिति, राजनीतिक परिस्थिति, हाम्रो अबको परिस्थिति होइन, अब हामीले कसरी जाने, सबै विषयलाई हेरौँ र राजनीतिक प्रतिशोध भनेर मात्रै हामीले चाहिँ न्याय गर्न सक्छौँ कि सक्दैनौँ राजनीतिलाई, होइन?
होइन, आफ्ना नेतालाई राजनीतिक प्रतिशोध भयो भन्ने, फेरि रवि लामिछानेलाई चाहिँ भएकै छैन भन्ने यहाँ त बायसनेस देखियो नि त।
राजनीतिक सुन्नुहोस् है, हामीले भन्यो यसो छ के, रवि लामिछाने, सुन्नुहोस्,
पूर्वाग्रही नहुनुहोस् न, युवा नेताले त युवाको त एउटा स्पिरिट बोक्नु पर्यो।
रवि लामिछानेका समर्थकहरूले पार्टीले पनि राजनीतिक प्रतिशोध भनेको छ, त्यो राजनीतिक प्रतिशोध हो होइन भन्ने कुरा राज्यले प्रमाणित गर्नुपर्छ। हाम्रो पार्टीका अध्यक्षमाथि हाम्रो पार्टीले राजनीतिक प्रतिशोध साध्यो वर्तमान सरकारले भनेको छ। यो सरकारले चाहिँ राजनीतिक प्रतिशोध साधिएको होइन भन्ने कुरा त प्रमाणित गरिदिनु पऱ्यो नि हामीलाई।
अब रासोपाका लागि चाहिँ झन्डै 11 लाखभन्दा बढी मत परेको थियो, अहिले 15 लाखभन्दा बढीको हस्ताक्षर सङ्कलन भइसकेको छ।
अब अर्को कुरा, अब तपाईँले यो ठिक कुरा गर्नु, ठिक कुरा ल्याउनु भयो।
जनमत त बढ्यो रासोपाको अब यतिखेर।
यो हस्ताक्षर भनेको कस्तो हो भने नेल्सन मण्डेला जेलमा पर्नु भएको थियो, त्यति बेला पनि गरेको थियो। गान्धी जेलमा पर्दा पनि हस्ताक्षर सङ्कलन गरिएको थियो।
अनि रवि जेलमा पर्दा चाहिँ हस्ताक्षर सङ्कलन गर्नुलाई किन गलत तरिकाले विश्लेषण हुन्छ भन्ने पनि त उनीहरूलाई
अनि बीपी पर्दा पनि, बीपी हालैलाई हुँदैन, हाललाई त्यो सम्भव हुँदैन, त्यो देखाउने चाहिँ कुरा होला, कसले भन्ने कुरा होला। तर विद्यादेवी भण्डारी आउँदैमा त्यही पार्टी एकता भइहाल्छ, वाम एकता भइहाल्छ, ध्रुवीकरण।
त्यो देखाउने कुरा हो। लुकेको कुरा चाहिँ के हो त बताउनुहोस् त। विद्यादेवी भण्डारी प्रवेश भित्र लुकेको कुरा के?
यो त केपी ओली र विद्यादेवी भण्डारीको यो चाहिँ मिलीभगत नै हो, यो अरू केही पनि हो, बाहिर डिजाइन हो, यो बाहिर भन्ने मात्रै हो।
यो डिजाइन हो। अनि बाहिर हेर्दाखेरि त उनीहरू चाहिँ एकदमै चाहिँ तल र माथि।
त्यो बेकार हो, त्यो बेकार कुरा हो, त्यो बेकार कुरा हो, यिनीहरूको मिलीभगत नै हो। कुन कुन बेला चाहिँ हामी फरक देख्ने भने उहाँहरूलाई, तपाईँ दुई दुईचोटि संसद विघटन गर्दाखेरि उहाँहरूको मिलीभगतमा भएको होइन भने उहाँहरूले राष्ट्रघात गर्ने काममा उहाँहरू एकजुट हुनुहुन्छ भने, अनि यस्तो यो पार्टीको नेतृत्व लिने कुरामा केपी ओलीले अर्को कोही मान्छे विश्वासयोग्य भरोसा लाग्ने खालको व्यक्ति भेट्नु भएन। त्यसैले विद्यादेवी भण्डारीलाई सक्रिय गराउनु भयो।
विद्यादेवीलाई त्यसो भए भित्रभित्रबाट केपी ओलीले नै सक्रिय गराउनु हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।